पशुपतिको जलहरी काण्डमा ओलीलाई जोड्नु गलत रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल प्रज्ञा प्रतिष्ठानमा गरिएको नियुक्ति बदर मागको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। शरणार्थी प्रकरणमा ओलीको भनाइप्रति आपत्ति जनाउँदै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने, हामी न्यायाधीश होइनौँ। नीति तथा कार्यक्रममा सहभागी हुनुको कुनै औचित्य छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङ। नीति तथा कार्यक्रम मार्फत सरकारले तीन विषयमा फोकस गर्नुपर्ने नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकको भनाई। हतियार किन्ने विषयले नेपाली सेना विवादमा। मकालु आधार शिविरमा पर्यटन सहयोगीको मृत्यु। 2007 सालदेखिकै भ्रष्टाचारका फाइलहरू खोली अनुसन्धान गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पानी पर्न थालेसँगै बढ्दै डेङ्गुको जोखिम, स्वास्थ्य मन्त्रालयले दियो सुझाव। दरबार हाई स्कुलमा शनिबार पनि पठन पाठन सुरु हुने। नीति तथा कार्यक्रमले 13% दलितलाई छुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारको जिकिर। सांसद लेखनाथ दाहालले ओलीलाई लगाएको आरोप संसद रेकर्डबाट हटाउन सभामुखको निर्देशन। गौहत्या नियन्त्रण गर्न सुरक्षाकर्मीहरूलाई नरैनापुर गाउँपालिकाको अनुरोध। शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र र आर्मीको बराबरी, जाउलाखेल पराजित। गणतन्त्रमा गफ धेरै र काम थोरै भएको पूर्व राजा ज्ञानेन्द्रको भनाई। नयाँ सिराबाट विकासको बहस गर्नुपर्ने रासपा सांसद सन्तोष परियारको जोड। गायिका समीक्षा अधिकारीले स्वर दिएको गीत आफ्नो आफ्नो दुःख युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा। भारतमा आइतबार नयाँ संसद भवन उद्घाटन गर्ने मोदीको तयारी, 19 विपक्षी दलको बहिष्कार। प्रचण्डलाई मधेसको एजेन्डा सुझाउन दिल्लीमा सीके राउतको दौडधुप। लागु पदार्थ सेवन गरी सवारी चलाउने 127 जना पक्राउ। काभ्रे जिल्लामा बालविवाहको डरलाग्दो तथ्याङ्क। तराईमा गर्मी बढेपछि बढ्न थाले बिरामीको सङ्ख्या। अफगानिस्तानमा विस्फोटक उपकरणबाट एक बालकको मृत्यु, अर्का एकजना घाइते। 5 जनामा कोरोना पुष्टि, 35 जना अझै सङ्क्रमित। शरणार्थी प्रकरणमा पक्राउ परेका नेताहरू भ्रष्टाचारका हाँगा मात्रै हुन्, रवि लामिछाने। रवि लामिछानेको पछि लागेको युवराज सफल बानेश्वरमा कुटिए। मानिसको दिमागमा चिप लगाउने तयारी गर्दै एलन मस्क, सरकारले दियो अनुमति। भारतद्वारा प्रधानमन्त्री प्रचण्डको 4 दिने भ्रमण सार्वजनिक। भारततर्फ बिजुली निर्यात सुरु, 600 मेगावाट our निर्यात। पूर्व राजा ज्ञानेन्द्र शाहलाई झलनाथको आग्रह, राजनीति गर्नु छ भने राप्रपाको अध्यक्ष बन्नुहोस्। नेता तथा तिनका श्रीमती छोराछोरीबीच देश लुट्न तछाड मछाड, यसको डरलाग्दो तथ्याङ्क। नमस्कार दर्शकवृन्द, संसारभरि घटेका सत्य तथ्य र छिटो छरितो समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। हाम्रो समाचार कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। अब सुरु गरौँ आजको मुख्य मुख्य समाचारहरूबाट। राजाको आडमा पञ्चहरूले भ्रष्टाचार, घुसखोरी र कमिसनको जालोमा पारेर जनतालाई दुःख दिए। अन्याय र अत्याचारको जाँतोमा पिसेर जनताको रगत पसिनामाथि शोषण गरे। बोल्ने, लेख्ने, विचार व्यक्त गर्ने, विचार रोज्ने अधिकार दिएनन् भनेर जनताले नै त्यो निर्दलीय फासिस्ट पञ्चायत व्यवस्थालाई फालेर बहुदलीय व्यवस्था ल्याएका हुन्। आफ्नो अनि सन्तति र देशको मुहार फेर्ने सपना लिएर 2046 सालमा आन्दोलनमा होमिएका युवा आफ्नो जीवनमा कुनै सुधार नभइकन प्रौढ अवस्थामा पुग्न लागेका छन्। भ्रष्टाचार झन मौलाएको छ। हिजो हात्तीछाप चप्पल हिँड्ने मान्छेले भन्सार छुटमा राज्यलाई ठगेर लिएका सुविधाका प्राडो पजेरो थोत्र्याइसकेका छन्। कतिपयले व्यापारीलाई बेचेर सम्पत्ति आर्जन गरिसके। यो त पुरानो कुरा भयो। त्यस्ताका ठुला भ्रष्टाचार काण्ड सबै छानबिन हुनुपर्छ र दोषी ठहर भएका देशघातीलाई कारवाही हुनुपर्छ। व्यवस्था परिवर्तन भयो, जनताको आर्थिक अवस्था परिवर्तन भएन। बेरोजगारी समस्यालाई वैदेशिक रोजगारीले केही हदसम्म थेगे पनि जनता देश छोडेर अर्काको देशमा सस्तोमा कठिन र जटिल श्रम बेच्नुपर्ने अवस्थाबाट पीडित नै छन्। प्रजातन्त्र, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र जे भने पनि जनमतद्वारा नै शासन सत्तामा पुगेकाबाट देश लुट्ने अपराध भएबाट जनतामा चरम निराशा र नेताका प्रति घृणाभाव उत्पन्न भएको अवस्थालाई अब पनि नेतृत्वले बुझ्दैन, बुझ्ने प्रयास गर्दैन भने यो पुस्ताले देश र जनताको भलो गर्न सक्दैन। यसका लागि यही राजनीतिक व्यवस्थाभित्रबाट नालायकहरूलाई पाखा लगाउँदै युवाले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने हुन्छ। अब देश युवाले हाँक्ने हो। बुढा नेताले व्यथिति रोक्न सकेनन्। आफै वा आफ्नो वरिपरिका घेराबन्दीमा परेकोले अब केही पनि गर्न नसक्ने रहेछन् भन्ने जनतामा मनमा परिसकेको छ। लोकतान्त्रिक प्रणालीले नागरिकलाई बोल्ने, लेख्ने, विचार व्यक्त गर्ने, शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने, असहमति राख्न पाउने अधिकार त दियो, तर भोको पेटले अधिकारभन्दा पहिला खाना खोज्दो रहेछ। जिउँदो रहे त अधिकार पनि खोज्ने हो। ज्यानै नरहने अवस्थामा अधिकारको नाराले मात्र पेट भरिँदो रहेनछ। आन्दोलनमा भोको पेट खटेर ज्यानै समेत दिएर जनताले लोकतन्त्र ल्याउन साथ दिएकै हुन्। लोकतान्त्रिक आन्दोलन केही मुठीभर मान्छेको सुखसयलका लागि मात्र थिएन। नेता मोटाउने, जनता दुब्लाउने यो कस्तो लोकतन्त्र हो? देश आर्थिक सङ्कटमा फसेको छ। नेता र तिनका स्वास्नी छोराछोरीहरू देश लुट्न तछाडमछाड गरिरहेका छन्। यही मेसोमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले केही भ्रष्टाचारी सतहमा आएका छन्। सतहमा नआएका त कति हो कति। देश लुटेर जनतालाई कंगाल बनाउने देशद्रोहीलाई कडा कारवाही गरेर तिनको सबै सम्पत्ति राष्ट्रियकरण गर्न सरकारले खुट्टा नकमाओस्। भ्रष्टाचारीलाई छानबिनको दायरामा ल्याई कारवाही नगर्ने हो भने अब देशमा अर्को विद्रोह हुन्छ र त्यो विद्रोहले देशको भविष्य कता लैजाने हो त्यसै भन्न सकिने अवस्था छैन। लोकतन्त्र र गणतन्त्रका मसिहाहरू कोही देश लुट्ने र कोही लुटेरालाई जोगाउन लाग्ने हो भने अबको आन्दोलन कसको हातमा पुग्छ? जनता भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्धमा छन्। यति कुरा आफूलाई लोकतन्त्रवादी गणतन्त्रवादी भन्नेले बेलैमा बुझ्दैनन् भने भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न त सकिएन भन्ने अवस्थामा जनता पुगिसकेका छन्। अल्पविकसित र गरिब राष्ट्रको मुख्य समस्या भनेकै नेतृत्व तहमा बस्नेले गर्ने भ्रष्टाचार अनि जनताले भोग्नु परिरहेको चरम गरिबी र पछौटेपन हो। गरिब राष्ट्रको नेताको सोच पनि गरिब मात्र होइन, दरिद्र नै भइदिँदा जनताले शास्ति खेप्नु परेको छ। लोभी पापीको सत्तामा हालीमुहाली चल्दा जनताले दुःख पाएका हुन्। एकदलीय अधिनायकवादी निरङ्कुश शासन सत्ता भएको मुलुकमा भ्रष्टाचार व्यथिति र गैर अवैधानिक स्वेच्छाधारी कार्य हुनु स्वाभाविकै हो। तर लोकतान्त्रिक मुलुक, त्यसमा पनि लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेको भनिएकोबाटै अकल्पनीय भ्रष्टाचारको काण्डहरू हुनुले जनतामा लोकतन्त्रप्रति विश्वास डगमगाउने खतरा उत्पन्न भएको छ, जुन कुरा देश, जनता र लोकतान्त्रिक प्रणालीकै निमित्त पनि अत्यन्तै चिन्ताको विषय रहेको छ। देशलाई लुटेर, जनतालाई ठगेर र मित्र राष्ट्रलाई झुक्क्याएर देशको गरिमा र विश्वसनीयता बढ्न सक्दैन। गरिबीको नारा बजाउँदै लोकतन्त्रको माला जपेर शासन सत्तामा पुगेकाबाट यति विघ्न भ्रष्टाचार हुनु भनेको जघन्य अपराध हो। भ्रष्टाचार पनि कति हो कति। नक्कली भुटानी शरणार्थी काण्ड, सेक्युरिटी प्रेस खरिद 70 करोड काण्ड, 33 किलो सुन काण्ड, वाइड बडी न्यारो बडी यति होल्डिङ्स ओम्नी काण्ड, अरुण 3 काण्ड, पानी ट्याङ्की नोट काण्ड, एनसेल काण्ड, भ्युटार काण्ड, कोभिड कमिसन, झापा चिया बगान काण्ड, सार्वजनिक जग्गा हिनामिना काण्ड, नारायणहिटी जग्गा ठेक्का काण्ड, रेलवे र पानी जहाज ठेक्का काण्ड, बालुवाटार जग्गा घोटाला काण्ड, आयल निगम जग्गा खरिद काण्ड, लाउडा काण्ड, क्यान्टोनमेन्ट लडाकु घोटाला काण्ड लगायत दर्जनौं भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन र भ्रष्टाचारीमाथि कडा कानुनी र सामाजिक बहिष्कार कारबाही गरिनुपर्छ। गरिब जनताले घाँस काटेर तिरेको राजस्वबाट राष्ट्रिय ढुकुटीमा जम्मा भएको रकममाथि भ्रष्टाचार गर्ने, दात्री राष्ट्र र निकायले दिएको अनुदान सहुलियत कर्जामा अनियमितता गर्ने, देश र जनतालाई धोका दिने, विदेशी सामु नेपाल राष्ट्रको इज्जत र प्रतिष्ठामाथि पनि सन्देह उत्पन्न गराइदिए। देशको प्रतिष्ठा र विश्वसनीयतामा प्रश्न उठ्नु भनेको राष्ट्रिय बेइज्जती हुनु हो। भ्रष्टहरूले देशको बदनाम गरेका छन्। आफ्नै देशको नागरिक जसको भोट लिएर आफू सांसद मन्त्री बने तिनैलाई विदेशी अनागरिक बनाउने र त्यस्तो बन्न तयार हुने दुवै दोषी रहेका छन्। त्यसमध्ये पनि राज्यको नीति निर्माण तहमा बसेर यस्तो हदैसम्मको राष्ट्रकै बेइज्जत हुने दुष्कर्म गर्ने मुख्य दोषी अपराधी हुन्। देश र जनताको लागि राजनीति गरेका हौँ भन्ने ठुल्ठुला कुरा गर्नेका अलिसान महल, महँगा महँगा करोडौँ नगद हिरा मोती सुनचाँदी गरगहनाले बैङ्कका लकर भरिनु अनि दुखी गरिब दाजुभाइ जसको भोटले उसलाई सत्तामा पुर्यायो उसको चुलो बल्न नसक्नुले नेपालको राजनीति भ्रष्ट लोभीको कब्जामा भएको स्पष्ट हुन्छ। गरिबीको आहालबाट उठेकोले आफू जस्तै गरिबको जीवनस्तर उकास्न भन्दा अभिजात्य सम्भ्रान्त वर्गको सङ्गतमा आफूलाई सहरिया नवभुइँफुट्टा वर्गमा रूपान्तरण गरे। अझ सर्वहारा वर्गको अधिनायकत्वको कुरा गरेर नथाक्नेले त त्यो वर्गसँगको सामिप्यतालाई अपमान र लज्जाबोध गर्न थालेपछि वर्गीय विभाजन झन बढेर गयो। हुने खाने र हुँदा खाने वर्गबीचको अन्तर्द्वन्द्वले गरिब र धनी बीचको खाडल झन बढेर गयो। राज्यको स्रोत र साधनमाथि सीमित वर्गको मात्र एकाधिकार स्थापित भइरह्यो। यो लुटधन्दा हिजो पञ्चको हातमा थियो, आज काङ्ग्रेस कम्युनिस्टको नाममा लुटेराले राज्य दोहन गरिरहेका छन्। जनताले जसलाई आफ्नो आदर्श मान्थे त्यही भ्रष्ट भइदियो। जोसँग केही गर्छ कि भन्ने आशा राखियो त्यही बदमास निस्किएपछि जनतामा निराशा छाएको छ। अब यिनले यो व्यवस्था धानी खान सक्दैनन् भन्ने चिन्ता जनतामा बढ्दै गएको छ। भारतीय हिन्दूवादीको भारतीय संस्थापन मार्फत राजतन्त्र बहालीको गुप्त योजना र अर्कातिर गद्दीच्युत भएका राजा ज्ञानेन्द्रको बोल कबोल, धम्कीपूर्ण वक्तव्य र राजावादीको चलखेल अनि संसदमा बढ्दो उपस्थितिले शुभ सङ्केत गरिरहेको छैन। त्यसमाथि यी भ्रष्टाचारीलाई लुट्न सजिलो हुने र व्यवस्था किन चाहियो, जनतालाई प्रणाली नै खराब हो भनेर भड्काउने तत्त्व सक्रिय भएको छ। विश्वको बेलायत, जापान, स्विजरल्यान्ड, थाइल्यान्ड लगायत विकसित राष्ट्रले त्यही संसदीय लोकतान्त्रिक प्रणाली भएको व्यवस्थाबाट यत्रो उन्नति प्रगति गरेका हुन्। व्यक्ति खराब भए पार्टीले खराबलाई हटाएर असललाई अघि बढाउँछ। पार्टी नै खराब छ भने जनताले त्यस्तो भ्रष्ट पार्टीलाई पनि चुनावबाट हटाइदिन्छन्। तर आजको दुनियाँमा लोकतन्त्रभन्दा सुन्दर, जनअधिकार सम्पन्न, सार्वभौम सत्ता जनतामा निहित भएको अर्को व्यवस्था कुन त? यहाँ जनताले यो व्यवस्थामा देखिएको यावत समस्यालाई हटाउन, परिमार्जन गर्न, सुधार गर्न सक्ने प्रावधान खुल्ला छ। निरङ्कुशता र व्यक्तिको हुकुमी शासन यो सम्भव हुँदैन।
20 वर्षीय युवतीलाई जबरजस्ती करनी गरेको अभियोगमा राजापुर नगरपालिका 5 बस्ने 24 वर्षीय केदारनाथ चौधरीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। राजापुर नगरपालिका 3 मुरैयामा ती किशोरीलाई जेठ 8 गते चौधरीले जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय राजापुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको। काठमाडौँ महानगरपालिका 31 शान्तिनगर स्थित सुनसरी खाजा घरमा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 40 वर्षीय ओमकार कार्की समेत 7 जनालाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी वृत्त बानेश्वरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 95,615 रुपियाँ र 3 बुक ताससहित पक्राउ गरेको हो। त्यसैगरी काठमाडौँ शङ्खरापुर नगरपालिका 6 साँखु डेरा गरी सोही नगरपालिका 1 घर भएका सत्यमान तामाङले घर भाडामा लिई जुवातास खेलाइरहेको अवस्थामा तामाङ समेत 5 जनालाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी प्रभाग साँखुबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 24,095 रुपियाँ, अमेरिकी $5 र मलेसियाको RM1 दरको 10वटा नोटसहित पक्राउ गरेको हो। उता सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 सनीहिल स्थित डोको होटलमा जुवातास खेलिरहेको अवस्थामा सोही नगरपालिका 7 बस्ने कालीकोट राजकोट घर भएका 40 वर्षीय मदन नेउपाने समेत 4 जनालाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 27,000 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली शरणार्थी प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा संसदको रोस्टमबाट कसैले न्यायाधीशले जस्तो फैसला सुनाउन नमिल्ने उनको भनाइरहेको थियो। शनिबार प्रतिनिधि सभा बैठकमा सरकारका नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री शर्माले निर्दोष फसाउने षड्यन्त्र भइरहेको छ भन्ने ओलीको अभिव्यक्तिप्रति विरोध जनाएका हुन्। प्रतिपक्षी नेताले नक्कली शरणार्थी प्रकरणमा राख्नुभएका अन्य विषयमा समर्थन गरौँला, तर निर्दोष फसाउने प्रयास भइरहेको छ भन्ने वाक्य प्रयोग गर्नुभयो। को दोषी को निर्दोष प्रहरीले छानबिन गर्दैछ। हामी न्यायाधीश होइनौँ, यहाँबाट फैसला सुनाउनका लागि कि अमुक दोषी हुनुहुन्छ भन्ने कुरामा विमति प्रकट गर्न चाहन्छु, शर्माले भने। महामन्त्री शर्माले भ्रष्टाचारको फाइल खोलेकोमा सरकारलाई बधाई दिनुपर्ने बताए। यो समयमा भन्ने यति मात्र हो कि निर्दोष कोही नफसुन्, दोषी कोही नछुटुन्। भ्रष्टाचारको फाइल खोलेको बेला बधाई छ सरकार, सरकार बाहिरको दलले पनि समर्थन गर्ने बेला यही हो, समर्थन फिर्ता गर्ने होइन, उनले भने। महामन्त्री शर्माले कसैप्रति पूर्वाग्रह नराखी 2007 सालदेखिकै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्ने बताएका थिए। नवलपरासी रामग्राम नगरपालिका 18 धरमपुरबाट संरक्षित वन्यजन्तु गैँडाको खाग जस्तो देखिने वस्तु एक थानसहित 3 जनालाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही नगरपालिका 18 धरमपुर बस्ने 65 वर्षीय होमबहादुर विक, 43 वर्षीय कृष्णबहादुर महतो र 68 वर्षीय शिखाराम थारू रहेका छन्। संरक्षित वन्यजन्तुको हाडछाला अवैध रूपमा ओसार पसार तथा खरिद बिक्री भइरहेको भन्ने विशेष सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँबाट खटिएको प्रहरीले जिल्ला प्रहरी कार्यालय रूपन्देही र जिल्ला प्रहरी कार्यालय नवलपरासीको समन्वयमा उनीहरूलाई उक्त वस्तुसहित पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय नवलपरासी मार्फत डिभिजन वन कार्यालय नवलपरासीमा बुझाइएको छ। नेपाल विद्युत प्राधिकरणले 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गर्न सुरु गर्ने योजना बनाएको छ। करिब 2 महिनापछि काठमाडौँको रत्नपार्क र महाराजगञ्ज लाजिमपाट क्षेत्रमा घर घरमै भूमिगत लाइनबाटै बिजुली जोड्ने तयारी रहेको छ। कतिपय वितरण बक्साबाट घरको मिटरसम्म जाने बिजुलीको लाइन पनि भूमिगत गर्ने काम धमाधम भइरहेको छ। निर्देशनालयका प्रमुख प्रधानका अनुसार महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका पानीपोखरी, लाजिमपाट र नारायणहिटी सङ्ग्रहालय सहित किर्तिपुर आसपासका क्षेत्रमा भूमिगत लाइनबाटै बिजुली वितरण तयारी सुरु गरिएको हो। भूमिगत लाइनबाटै घर घरमा बिजुली पुर्याउन पूर्वाधार बनाउँदैछौँ, उनले भने। तार भूमिगत गर्ने काम सकिएका फिडरहरूमा क्रमशः यो काम गर्दै जाने योजना रहेको छ। नेकपा एमालेका सांसद गङ्गाप्रसाद यादवले एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गर्दा खिल्ली उडाएको रेल र पानी जहाजको कुरा आज सरकारले नीति तथा कार्यक्रममा राखेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा सांसद यादवले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले नेतृत्व गरेको बेला एमाले विकास र निर्माणमा लिएको निर्णयमा त्यो खिल्ली उडाइयो, तर रेलको पानी जहाजको कुरा आज नीति तथा कार्यक्रममा ती कुरा समावेश भएर आएको देखिरहेको छु। त्यसैले अरूको कुरा काट्ने प्रवृत्तिको अन्त्य गरिनुपर्छ। सांसद यादवले नेपाल कृषि प्रधान देश भन्ने तर कार्यक्रममा कृषिलाई नसमेटिएको भन्दै आपत्ति जनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम एक हदसम्म कर्मकाण्डी रहेको बताएका छन्। शनिबार प्रतिनिधि सभा सदस्यको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा एक हदसम्म आफूले पनि यसलाई कर्मकाण्डी देखेको बताएका छन्। म जो माननीय सदस्यहरूले यसलाई कर्मकाण्डी देख्नु भएको छ, म एक हदसम्म भन्ठान्छु यो एक कर्मकाण्डी पनि छ, उनले भने। त्यस्तै पुरानै खालको कार्यक्रम समावेश गरेर यसलाई कर्मकाण्डी भनिएको भए तत्कालीन समयका पार्टी र नेताहरूले यसलाई ठिक भन्नुपर्ने उनले बताए। कैयौँ आधारभूत कुराहरू पोहोर सालको सरकारले ल्याउने पनि यस्तै यस्तै हुन्थ्यो, कैयौँ आधारभूत कुराहरू परार सालको सरकारले ल्याउने पनि यस्तै यस्तै थियो। त्यसकारण यो कर्मकाण्डी नै हो भने म के ठान्छु भने हिजो सरकारको नेतृत्व गर्ने पार्टी र नेता साथीहरूले भन्नुपर्ने हुन्छ, बिल्कुल ठिक आयो, उनले भने। यसमा पनि राष्ट्रिय सहमति भएको उनले बताए। काभ्रे जिल्लाको विकट पालिका महाभारत, खानीखोला, तेमाल, रोसी, चौरीदेउराली, भुम्लु, बेथान्चोक गाउँपालिका बालविवाहको डरलाग्दो तथ्याङ्क देखा पर्न थालेका छन्। खानीखोला र महाभारतमा वर्षेनी 100 भन्दा धेरै बालबालिकाहरूले विवाह गर्ने गरेको प्रारम्भिक र तथ्याङ्क विद्यालयहरूले तयार गरेका छन्। कानुनले वर्जित गरेको 20 वर्षभन्दा कम उमेर समूहमा धेरै व्यक्तिहरूको विवाह हुने गरेको जनगणना 2078 को तथ्याङ्कले देखाएको छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गर्न नपाइने कानुनमा व्यवस्था भए पनि जिल्लामा त्यही उमेरभन्दा कम उमेर समूहमा विवाह गर्नेहरूको 62% रहेको छ। अझै पनि 10 वर्षभन्दा कम उमेरमा विवाह भएका व्यक्तिहरूको संख्या कुल जनसङ्ख्याको 1% छ भने 10 भन्दा माथि 14 भन्दा कम उमेरको समूहमा विवाह गर्नेहरूको संख्या 8% रहेको छ। जिल्लाको महाभारत र खानीखोला गाउँपालिकामा यो उमेर समूहमा विवाह गर्नेहरू धेरै रहेका छन्। 15 देखि 17 वर्ष उमेर समूहमा विवाह गर्नेको संख्या 21% छ भने 18 देखि 20 वर्ष भित्र विवाह गर्नेहरूको संख्या 32% रहेको छ। 21 देखि 24 वर्षसम्म विवाह गर्नेहरूको संख्या 23% रहेको छ। 25 देखि 29 वर्षसम्म विवाह गर्नेहरूको संख्या 11% रहेको छ। 30 वर्ष उमेर कटाएर विवाह गर्नेहरूको संख्या 4% रहेको छ। काभ्रेमा 3,64,039 जनसङ्ख्या रहेको छ। बैतडी जिल्लाको मेलौली नगरपालिका 7 मा रहेको ऋषभ होटलमा बेहोस अवस्थामा भेटिएको एक व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको पञ्चेश्वर गाउँपालिका 2 का 57 वर्षीय रनी चन्द रहेका बैतडीका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिए। भारतबाट फर्किएर घर जाने क्रममा रहेका चन्द जेठ 11 गतेदेखि उक्त होटलमा बसिरहेका थिए। शनिबार बिहान खाना खानको लागि होटलका कर्मचारीले बोलाउँदा चन्द बेहोस अवस्थामा फेला परेका थिए। बेहोस फेला परेका चन्दको उपचारको क्रममा केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको हो। चन्दको के कति कारणले मृत्यु भएको हो भन्ने बारे खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलतर्फ गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले सरकारले ल्याएको नीति तथा कार्यक्रमले सर्वसाधारण जनतालाई छुन नसकेको टिप्पणी गरेका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। सांसद परियारले विकासको केन्द्रमा जनतालाई राखेर नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा त्यसो नभएको उनले बताए। विकासको बहसलाई नयाँ सिराबाट सुरु गरी संविधानले ग्यारेन्टी गरेको मौलिक हकलाई सुरक्षित हुने गरी नीति तथा कार्यक्रम परिमार्जन गर्न पनि सरकारलाई सुझाव दिएका थिए। म यसलाई नितान्त हिजोभन्दा केही फरक छैन त भन्दिनँ, तर मलाई दुःख लाग्छ यो नीति तथा कार्यक्रमले यो मुलुकको सरकारी तथ्याङ्कले भनेको 13% दलितलाई छुन सकेन। अब विकासबारे नयाँ सिराबाट बहस सुरु गरौँ, विकासको केन्द्रमा जनतालाई राखौँ, मान्छेको जीवनलाई राखौँ, हामी एउटा यस्तो विकासको निर्माण गरौँ, विकासको नीति तथा निर्माण गरौँ जसले गर्दा हाम्रो संविधानले ग्यारेन्टी गरेको मौलिक हक अधिकारलाई हामीले सुरक्षित गर्न सकौँ, ती अधिकारलाई सम्पन्न गर्न सकौँ, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसै साता दक्षिणी छिमेकी भारतको भ्रमणमा जाँदैछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको उनको यस भ्रमणले दुई देशबीचको परम्परागत बहुआयामिक सम्बन्धमा थप प्रगाढता ल्याउनुको साथै परस्पर विश्वासलाई पनि बढाउने निश्चित रहेको छ। गत वर्ष बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण भएको थियो। मोदीले लुम्बिनी भ्रमणमा नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो दिएका थिए। खुला सिमाना र बहुआयामिक संस्कृति लगायतको सम्बन्धको कारण आफ्नो पहिलो विदेश भ्रमण भारतबाट नै हुने सङ्केत प्रधानमन्त्री प्रचण्डले दिँदै आएका थिए। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा पूर्वाधार निर्माण विकास परियोजना, लगानी प्रविधि विस्तार, व्यापार सीमा तथा विद्युत लगायतका विषय पनि द्विपक्षीय चर्चा रहने निश्चित रहेको छ। इपिजी प्रतिवेदनको विषय पनि चर्चामा रहने सम्भावना रहेको छ। यसबाहेक अन्य कतिपय विषयमा पनि सहकार्य, सहमति र सम्झौता हुन सक्ने सम्भावना रहेको छ। प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसित पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतका लगानीकर्तालाई नेपालमा लगानी गर्न आमन्त्रित गरिने सम्भावना पनि रहेको छ। त्यसबाहेक भारतीय सेनामा गोर्खा भर्तीको विषय पनि चर्चामा आउन सक्छ। प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालको तर्फबाट छलफलमा अघि सारिने विषय आवश्यक गृह कार्यको तीव्र रूपमा छलफल भइरहेको छ। यस भ्रमणलाई दूरगामी महत्त्वको साथ हेरिएको छ।
जनमत पार्टीका अध्यक्ष सीके राउतले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय जेथवाइलसँग भेटवार्ता गरेका छन्। शनिबार बिहान नयाँ दिल्ली गएका राउतले प्रमुख विजयसँग भेटवार्ता गरेका हुन्। जनमत पार्टीका प्रवक्ता बीपी शाहका अनुसार राउतले अरू भारतीय नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। अझ उहाँ केही दिन भेटवार्तामै रहनुहुनेछ। भेटवार्ता राजनीतिक हो, शाहले भने। उपाधि होडमा रहेको मच्छिन्द्र फुटबल क्लब विभागीय टोली त्रिभुवन आर्मीसँग बराबरीमा रोकिएको छ। त्यस्तै अर्को खेलमा एपीएफले जाउलाखेल युथ क्लबलाई पराजित गरेको छ। शहीद स्मारक ए डिभिजन लिगको खेलहरूमध्ये ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा आर्मीले लिएको सुरुवाती अग्रतालाई 1-1 को बराबरीमा ल्याउँदै अङ्क बाँडेपछि मच्छिन्द्रको उपाधि होडमा धक्का लागेको हो। ए डिभिजन लिगमा साबिक विजेता मच्छिन्द्र क्लब विरुद्ध 1-1 को बराबरीमा रोकिएको छ। बराबरीसँगै 22 खेलमा 29 अङ्क जोडेको आर्मी सातौं स्थानमा झरेको छ। मच्छिन्द्र समान खेलबाट 35 अङ्कका साथ दोस्रो स्थानमा यथावत छ। रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको खेलमा 17औं मिनेटमा दिनेश हेन्जनको गोल मार्फत आर्मीले सुरुवाती अग्रता लिएको थियो। तर 60औं मिनेटमा युद्ध साईबाट आत्मघाती गोल हुन पुग्दा मच्छिन्द्र 1-1 को बराबरीमा हुँदा मच्छिन्द्र हारबाट जोगिन पुगेको थियो। आर्मी लिगमा मच्छिन्द्र विरुद्ध अपराजित रह्यो। पहिलो भेटमा आर्मी 2-0ले विजय भएको थियो। लिग अन्तर्गत शनिबार दशरथ रङ्गशालामा भएको अर्को खेलमा विभागीय टोली एपिएफ फुटबल क्लबले जाउलाखेल युथ क्लबमाथि 2-0 को सहज जित निकालेको हो। जितसँगै 22 खेलमा 29 अङ्क जोडेको छ। एपिएफ छैटौं स्थानमा उक्लिएको छ। पराजय बेहोरेको जाउलाखेल समान खेलबाट 34 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। त्रिपुरा स्थित र दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा एपिएफलाई जित दिलाउन अरमान बिडोम र आवास लामिछानेले समान 1-1 गोल गरे। सुरुवातबाट जाउलाखेल विरुद्ध आक्रामक खेल देखाएको एपिएफले खेलको 23औं मिनेटमा बिडोम मार्फत अग्रता लिएको थियो। बिडोमले शरण विक्रम बस्नेतको क्रसलाई हेड मार्फत पोस्टको दिशा दिएका थिए। पहिलो हाफको इन्जुरीमा आवासले गोल गर्दै एपिएफलाई 2-0 को जित दिलाए। बाँकी समयमा जाउलाखेल खेलमा फर्किने निकै सङ्घर्ष गरे पनि सफल हुन सकेन। 86औं मिनेटमा एपिएफ र जाउलाखेल दुवै टोली 10 खेलाडीमा समेटिएका थिए। मैदानभित्र झगडा गरेपछि रेफ्री प्रकाशनाथ श्रेष्ठले एपिएफका कप्तान नवीन लामा र जाउलाखेलका अब्दुल्लाजिललाई रातो कार्ड देखाउँदै मैदान बाहिर पठाएका थिए। यससँगै एपिएफ लिगमा जाउलाखेल विरुद्ध अपराजित रह्यो भने यी दुवै बीचको पहिलो भेट गोलरहित बराबरीमा सकिएको थियो।